नमस्कार, पहिला झैँ आज पनि कृषि सम्बन्धी आफूले जे जति ज्ञान र अनुभव पाएको छु त्यही ज्ञान र अनुभव तपाईहरु सामु प्रस्तुत गर्न आएको छु। म विजय मम्बा। सबैजनाले हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि तपाईहरु विजय मम्बा युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। लेयर्स कुखुरा पाल्दा के के कुरामा ध्यान दिनुपर्छ त? सर्वप्रथम त चल्ला हुर्काउनको लागि ब्रुडिङ कोठाको राम्रो व्यवस्था हुनुपर्दछ। चल्लालाई लगभग 1 महिनादेखि 2 महिनासम्म ब्रुडिङ कोठामा हुर्काउनु पर्दछ। चल्लालाई 7 दिन, 13 दिन, 21 दिन, 30 दिनमा आँखा वा पानीमा भ्याक्सिन दिनुपर्दछ। यो भ्याक्सिन चाहिँ पछि गएर रानीखेत, गम्बारो जस्तो रोगहरू नलागोस् भनेर दिने गरिन्छ। यिनीहरू एक आपसमा नठुङ्गोस् भनेर 8 देखि 10 हप्ताको बिचमा यिनीहरूको चुच्चो काटिदिनु पर्दछ। कुखुराले 18 हप्ता पुगेपछि अन्डा दिन सुरु गर्छ। अन्डा पार्नका निमित्त खोरमा गुडहरू बनाइदिनु पर्दछ। खोरमा फलामका लिस्टी डन्डी राखिदिनु पर्दछ, जसले गर्दा कुखुरा लिस्टीमा बसेर आराम गर्न सक्छ। कुखुराले पूर्ण रूपमा अन्डा पार्न थालिसकेपछि अन्डा पार्ने कुखुरा र अन्डा नपार्ने कुखुरा छुट्याउनु पर्दछ। अन्डा पार्ने र अन्डा नपार्ने कुखुरा छुट्याउँदा ध्यान दिनुपर्ने कुराहरू: अन्डा पार्ने कुखुराको शिर तथा लोती तातो गाढा रातो हेर्दा मैन जस्तो चम्किलो हुन्छ। अन्डा नपार्ने कुखुराको शिर तथा लोती चिसो र फुस्रो हुन्छ। अन्डा पार्ने कुखुराको आँखा चम्किलो हुन्छ भने अन्डा नपार्ने कुखुराको आँखा कम चम्किलो हुन्छ। अन्डा पार्ने कुखुराको पेट तथा पेटको छाला नरम हुन्छ भने अन्डा नपार्ने कुखुराको कसिएको साह्रो हुन्छ। अन्डा पार्ने कुखुराको चाके हात मलद्वारको हातको दूरी 2 देखि 4 अङ्गुली जति फराकिलो हुन्छ। अन्डा पार्ने कुखुराको पिठ्यु फराकिलो लामो हुन्छ भने अन्डा नपार्ने कुखुराको साँगुरिएको सानो हुन्छ। अन्डा पार्ने कुखुराको प्वाख फेर्ने ढिलो गरी तर चाँडै फेर्ने, अन्डा नपार्ने कुखुराको प्वाख छिटो गरी तर बिस्तारै फेर्ने हुन्छ। हामीले यसरी अन्डा पार्ने र अन्डा नपार्ने कुखुरा छुट्याउन सकियो भने हामीले सोचेको जति नाफा लिन सकिन्छ। अहिलेलाई मैले यो छोटो भिडियो प्रस्तुत गरेको छु। यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरू सामु ल्याउने नै छु। हस् त, धन्यवाद।